जो सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ यस समयको निम्ति। यो बिहानीमा फेरि पनि हामीलाई प्रेम गर्नुभयो, हामीलाई अनुग्रह गर्नुभयो र दया गरिकन एक दिनको आइदिनु भएको लागि धन्यवाद। यो बिहानीमा डिभोसनबाट तपाईँको आवाजहरू सुन्नलाई, बुझ्नलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी एउटा खण्डलाई पढ्नेछौँ। दोस्रो राजा 2 अध्यायको 19 देखि 22 सम्म पढ्नेछौँ। दोस्रो राजा 2 अध्यायको 19 देखि। त्यस सहरका मानिसहरूले एलिशालाई भने, हे प्रभु, हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रदैन। तिनले भने, एउटा नयाँ बटुको म कहाँ ल्याऊ र त्यसमा नुन हाल। यसैले तिनीहरूले त्यो ल्याए। तब तिनी पानीको मूलमा गएर त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु, त्यसले अब कहिले मृत्यु ल्याउने छैन, न केही नउम्रने गराउनेछ। एलिशाले भनेको वचनअनुसार आजको दिनसम्मै त्यो पानी स्वस्थकर रहेको छ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको। साँच्चै नै अनि यस घटनामा चाहिँ हामी देख्न सक्छौँ, एलियाले जब एलिशालाई अनि चेलाको रूपमा अनि दोस्रो अनि अगमवक्ताको रूपमा उनले अभिषेक गरे, त्यसपछि चाहिँ अनि एलिया स्वर्गारोहण भइसकेपछि अनि एलिशाले चाहिँ एलियाको अनि अचम्म र सामर्थ्यको काम गर्ने दोब्बर भाग माग्छन् र उनले पाउँदछन्। अनि यो दोस्रो एलिशाको जीवनबाट भएको यो दोस्रो अचम्मको काम हो। अनि यरीहो सहरमा चाहिँ के भएको छ भन्दा, यरीहो सहरमा आएपछि त्यो यरीहो सहर राम्रो छ भनेर त्यहाँका मानिसहरूले भन्छ, यो सहर, यो नगर चाहिँ राम्रो छ, तर यहाँको पानी चाहिँ ठिक छैन, यहाँको पानी चाहिँ मिठो छैन, यहाँको पानी चाहिँ शुद्ध छैन र यो पानीले गर्दाखेरि यहाँ कुनै पनि उब्जनीहरू भएको छैन। अनि एलिशाले भन्छन्, त्यसो भए मलाई एउटा नयाँ बटुको ल्याऊ र त्यसमा नुन हालेर ल्याऊ। अनि उनीहरूले नयाँ बटुकोमा नुन हालेर ल्याएपछि अनि एलिशाले अनि त्यो पानीको मुहानमा गएर त्यो खनाइदिन्छन् र भन्दछन् कि परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु र कहिले यसमा मृत्यु ल्याउने छैन, न केही नउम्रने गराउनेछ। अनि एलिशाले अनि त्यसरी परमेश्वरको वचन घोषणा गरिसकेपछि त्यो पानी चाहिँ एकदम शुद्ध हुन्छ र त्यो पानीबाट चाहिँ अनि फसलहरू फल्न थाल्छ। त्यो पानीले भिजाएको ठाउँमा चाहिँ बोट बिरुवाहरू उम्रदछ है। अनि आज हामीले यस वचनलाई विचार गर्नुपर्दछ है। अनि साँच्चै नै अनि कतिपय समयहरूमा अनि एउटा नुनले होइन, प्रभुले हामीलाई भन्नुपर्छ, तिमीहरू पृथ्वीका नुन हौ र संसारको ज्योति हो। भने हामी प्रभु येशू ख्रीष्टका छोराछोरीहरू चाहिँ नुन जस्तै हाम्रो व्यवहारिक जीवन चाहिँ नुनले स्वादिष्ट दिने जस्तो हुनुपर्दछ है। अनि हामी यहाँ हेर्न सक्छौँ, बाहिर रूपमा मान्छे जस्तो सुकै राम्रो देखे तापनि है, उसको भित्री हृदय चाहिँ सठिक हुन जरुरी छ। किनभने यो सहर, यरीहो सहर बाहिरबाट हेर्दा एकदम राम्रो छ, तर यहाँको भित्रको अनि नदीको पानी चाहिँ पिउने योग्यको छैन र त्यो नदीको पानीले भिजाएको ठाउँमा कुनै पनि उब्जनीहरू छैन है। अनि हामी एउटा प्राकृतिक जीवन जिएर होइन, एउटा सांसारिक जीवन जिएर है, हाम्रो जीवनबाट कुनै पनि फलहरू फल्न सक्दैन। भलै हामी बाहिरी रूपमा राम्रो देख्यौँ, राम्रो काम गरौँ होइन, कसैलाई हामी राम्रो व्यवहार गरौँ, तर यदि हामी प्रभु पाएका छोराछोरीहरू प्रभुलाई विश्वास गरेपछि पनि हामी संसारको रीतिअनुसार हामी हिँड्छौँ, संसारको ढाँचा अनुसार हामी हिँड्छौँ, संसारको सोच अनुसार हामी सोच्दै हिँड्छौँ भने हाम्रो जीवनबाट त्यस्तो कुनै पनि फलहरू फल्दैन। नुनले के गर्छ है? नुनले जहिले पनि अनि एउटा यसले चाहिँ कुनै पनि कुरालाई शुद्ध बनाउने काम गर्छ र दोस्रो कुरा चाहिँ यसले चाहिँ कुनै पनि कुरालाई स्थिर अथवा यसले कुरालाई बचाइराख्दछ। अनि हामी नुन भनेको छौँ, हामीले हाम्रो विश्वासलाई जोगाइराख्ने हो। अनि यहाँ एलिशाले एउटा ठुलो अचम्मको काम के गर्दछ भन्दाखेरि उनले चाहिँ त्यो खोलामा गएर त्यो नयाँ बटुकोमा हालेको नुन त्यत्तिकै फ्याँकिदिएको छैन। ऊ चाहिँ त्यो मुहान, त्यो नदीको मुहानमा गएर होइन, मेन भागमा गएर उसले चाहिँ त्यो नुन खनाइदिएको छ। अनि हाम्रो जीवनको अनि तपाईँ र मेरो जीवनको मुख्य केन्द्रबिन्दु के हो थाहा छ? त्यो भनेको हाम्रो हृदय हो है। अनि हाम्रो यो हृदयलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्दछ। यो हृदयलाई हामीले सुरक्षित राख्नु, यो हृदयलाई हामीले शुद्ध राख्नुपर्दछ।
है। त्यो दाउदले भन्दछ होइन, ममा शुद्ध हृदय सृजनुहोस् प्रभु भनेर उनीहरू भजन सङ्ग्रह लेख्दछन् है। किनभने हाम्रो हृदय चाहिँ शुद्ध नहुन सक्छ है। परमेश्वरले हाम्रो शुद्ध हृदयलाई उहाँले मन पराउनुहुन्छ। अनि शुद्ध हृदयबाट बहेका कुराहरू चाहिँ अनि असल हुँदछ है। अनि शुद्ध हृदय छ भने हाम्रो जीवनबाट पवित्र आत्मालाई हामी कार्य गर्न दिन्छौँ भने अनि हामीले हाम्रो जीवनबाट पवित्र आत्माको फलहरू पनि फल्दछ। त्यसै गरी हितोपदेशमा 3 अध्यायमा हामी पाउँदछौँ, यहाँ भनेको छ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, सारा हृदयले परमेश्वरमा भरोसा राख भनेर वचनले भन्दछ। अनि यहाँ अर्को कुरा पनि हामी पाउँदछौँ हितोपदेश 4:23 सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो है। अनि हाम्रो हृदय चाहिँ के हो? सारा जीवनको मूल हो। अनि यो हृदयमा परमेश्वरको वचन प्रशस्त छ भने अनि यसबाट हाम्रो जीवनबाट अनि जीवनका मूलहरू फुटेर निस्कँदछ। जसरी त्यो पानीको विषयमा अघि हामीले दोस्रो राजामा हामी हेऱ्यौँ, त्यो पानी जहाँ जहाँ छ त्यसमा कुनै पनि फसलहरू बोट बिरुवा उम्रेको थिएन। तर जब त्यो पानी शुद्ध भयो, अनि त्यो जमिन शुद्ध भयो, अनि त्यसपछि त्यहाँ चाहिँ फसलहरू अनि घाँसहरू उम्रेको कुरा हामी पाउँदछौँ। त्यही हाम्रो हृदय चाहिँ के हो? हाम्रो जीवनको मूल हो। अनि यो मूल अनि शुद्ध हुनु जरुरी छ। अनि परमेश्वरले त्यही कुरा नै हाम्रो जीवनबाट चाहनुहुन्छ। अनि यही हितोपदेश 4 अध्यायको 21 पनि, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभरि छोडिराख। के त भन्दाखेरि भनेको छ परमेश्वरको वचन। परमेश्वरको वचनलाई हामीले हाम्रो हृदयभरि राख्छौँ भने, यसलाई हामीले हृदयमा सुरक्षित राख्छौँ भने अनि हाम्रो लागि स्वास्थ्य पनि हुन्छ। यहाँ भनेको किनभने मेरो वचन पाउनेको निम्ति जीवन हो र त्यो सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो होइन। किनभने यदि हाम्रो हृदयमा खराब कुरा छ भने हाम्रो मुखबाट पनि खराब कुरा निस्किन्छ। हाम्रो हृदय खराब छ भने हाम्रो विवेक, हाम्रो सोच्ने क्षमता पनि खराब हुन्छ र हाम्रो व्यवहार पनि के हुन्छ, खराबै देखिन्छ। अनि हामी संसारमा प्रभुले भन्नुभएको वचन अनुसार हामी मत्तीको 5 अध्यायमा भने जस्तै हामी नुन र ज्योति हामी हुन सक्दैनौँ प्रिय मित्र। अनि नुनले के गर्छ? हरेक कुरालाई जोगाइराख्छ, स्वादिष्ट दिन्छ। हाम्रो जीवन भनेको त्यस्तो हो। त्यही भएर अनि जसरी एलिशाले अनि त्यो पानीको मुहानमा गएर त्यो नुन छर्केपछि त्यो पानी शुद्ध भएको छ र त्यसमा मृत्यु छैन है। अनि हाम्रो जीवन भनेको चाहिँ त्यस्तो हुनुपर्छ। हाम्रो हृदयलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्छ, प्रभुमा सुरक्षित राख्ने भनेको जम्मा केही कुराहरू छ। पहिलो कुरा परमेश्वरको वचन सबैभन्दा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा भनेको परमेश्वरसँगको घनिष्ठता, हाम्रो हृदयलाई सुरक्षित राख्ने। अनि तेस्रो कुरा भनेको परमेश्वरको वचनलाई हामीले मानिसहरूको बिचमा घोषणा गर्ने। आमेन। परमेश्वरले आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको। संसार डरलाग्दो छ प्रिय मित्रहरू, तर हामी संसारमा छौँ, तर यो संसारलाई जित्नुहुने प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग छ। र हामी संसारमा बाँचुन्जेल हाम्रो हृदयलाई हामी प्रभुमा सुरक्षित राख्न सकौँ। यो हृदयले, सारा हृदयले परमप्रभुमा नै भरोसा गर्न सकौँ अनि यो हृदयको अन्तस्करणबाट नै प्रभुको हामी आराधना प्रशंसा गरौँ। आमेन। यो जीवन परमेश्वरले हाम्रो जीवनमा चाहनुभएको छ। सबैलाई जय मसीह।